पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले संविधान र ऐनमा नभएको व्यवस्था गर्दै हचुवाका भरमा नयाँ कार्यविधि मार्फत पद सिर्जना गरेर मुख्य सचिव शंकरदास बैरागीलाई राष्ट्रिय सुरक्षा सल्लाहकार बनाएको थियो। कानुनले नचिन्ने त्यो पद र कार्यविधिलाई अहिलेको सरकारले खारेज गरिदिएको छ। यसले सरकारी संयन्त्र राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषयमा पनि राज्य होइन व्यक्ति केन्द्रित निर्णय गर्छ भन्ने पुष्टि भएको छ। सरकारलाई बैरागीलाई हटाएर बैकुण्ठ अर्याललाई मुख्य सचिव बनाउनु थियो। त्यसकारण सुरक्षा मामिलामा कुनै विज्ञता नै नभएका बैरागीलाई मुख्य सचिवको कार्यकाल नसकिँदै राजीनामा गर्न लगाइयो र राष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मेवारी दिइयो। जुन कार्यविधिमा टेकेर बैरागीलाई जिम्मेवारी दिइएको थियो त्यो पद नै खारेज गर्दै सरकारले उहाँलाई हटाइदियो।
राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका 2080 खारेज गर्ने निर्णय भएको छ।
त्यसो त यसअघि प्रधानमन्त्री भएको समयमा केपी शर्मा ओली र बाबुराम भट्टराईले पनि सुरक्षा सल्लाहकार नियुक्ति गर्नुभएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सुरक्षा सल्लाहकार नियुक्ति गर्नुभएको थियो। त्यो व्यक्तिगत सल्लाहकार खालको पद भए पनि यो पटक भने राज्यकै राष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मेवारी दिइएको थियो र यो पहिलो पटक हो। देशको समग्र सुरक्षाका विषयमा सूचना लिने र त्यो सूचनाका आधारमा कसरी रणनीति बनाउने भन्ने सुझाव दिन सक्ने सुरक्षा परिषदको सचिवालय छ, जसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग गरी देशका चारवटै सुरक्षा निकाय छन्। तर उसले दिएको सुझाव न कहिले कार्यान्वयन भयो न त कुनै सुरक्षा रणनीति बन्यो। बरु कानुनले पनि नचिनेको राष्ट्रिय सुरक्षा सल्लाहकार नियुक्त गरेर राज्यका वैधानिक संयन्त्रमाथि बेवास्ता गरेको देखिन्छ।
कम्प्रिहेन्सिभ सेक्युरिटी पोलिसी भन्छ नि त, त्यसै भएर नेसनल सेक्युरिटी पोलिसी डक्ट्रिन भनेकै त्यही हो, होइन। अब त्यो बनाउनलाई अब तपाईँलाई याद छ, सबै युनिटहरू सबै सङ्गठन आफ्नो तालले त छन्, आफ्नो तालले गरेका छन्, तर त्यसलाई कसरी संयोजन गर्ने भन्ने अब मिल्दैन भने त माओवादीमा पनि आर्मी धेरै पछि परिचालन भयो, सशस्त्र खडा भयो, अनि यो अहिले फेरि त्यो लड्दाखेरि युनिफाइड कमान्ड भयो 3 वर्ष। अब अहिले फेरि तपाईँको फेरि आफ्नो तालमा इन्टर डिपार्टमेन्टल अलिकति त्यो त सरकारको ओभरहेड त गृह मन्त्रालय भयो, उसले झन् त्यसलाई संयोजन गर्नुपर्ने ठाउँमा अब सरकारको संयोजन गर्ने टोलीले पनि केही नगर्ने भयो, अब त्यसले इन्टर कोअपरेसन भएको छैन। यसरी तपाईँले 10वटा राखे पनि 10वटा 10तिर गयो भने त फेरि यसले आन्तरिक सुरक्षालाई प्रपरली काम गर्न सक्दैन।
राज्यले कुनै पनि संयन्त्रलाई अगाडि बढाउन त्यसको कानुनी आधार टेक्नुपर्छ। अझ सुरक्षासँग जोडिएको संवेदनशील विषयमा कानुनमै नभएको पद सिर्जना गरेर व्यक्ति व्यवस्थापन गर्नु त झन गम्भीर विषय भएको कानुनका जानकार बताउँछन्।
हाम्रो राष्ट्रिय सुरक्षा के हो पहिचान हुनु पर्यो, हाम्रो नीति के हो राष्ट्रिय सुरक्षा त्यो पहिचान हुनु पर्यो, त्यो नीति र आवश्यकताको आधारमा कानुन बन्नु पर्यो, कानुन बमोजिम राष्ट्रिय सुरक्षा सल्लाहकार चाहियो। यो कुनै व्यक्ति विशेषलाई व्यवस्थापन गर्ने दृष्टिकोणबाट ल्याइएको हुनाले हिजो नै त्यो त्रुटिपूर्ण थियो, त्यो त्रुटिपूर्ण कामको यो परिणाम मात्र।
शंकरदास बैरागी राष्ट्रिय सुरक्षा सल्लाहकारमा नियुक्ति प्रकरणले राज्यले कसरी हचुवाका भरमा गम्भीर पदहरू सिर्जना गर्छ तथा व्यक्ति व्यवस्थापनका लागि राज्य संयन्त्रकै कसरी दुरुपयोग हुन्छ भन्ने उदाहरण भएको छ। राज्यका संयन्त्रहरू कुनै व्यक्ति व्यवस्थापनका लागि प्रयोग गरिनु हुँदैन। शक्तिमा हुनेले स्वार्थ केन्द्रित भएर लिने निर्णयले समग्र व्यवस्थापकीय पाटोमै असर पर्ने जोखिम हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ रमेश धमला र दीपक आचार्य, काठमाडौँ।